ल,
ढिँडो खाएको।
आज पनि हाम्रो फेरि पुर्बेली खाना ढिँडो, ढिँडो र खसीको मासु छ।
ढिँडो।
मैले चाहिँ बाँड्दैछु यहाँ चाहिने कोदो र गहुँ भन्दा पनि आँटालाई मिसाएर चाहिँ झ्याप पलाएर बिस्तारै बाँड्दैछु। सानो ग्यास छ, यसरी चलाउँदैछु।
यता अचार पनि देखाउनु।
यसको डिका डिका फुटाउनुपर्छ। यी अचार पनि साइडमा बन्दैछ, चोपेर खाने अरे ढिँडोसँग।
रोक्नु रोक्नु।
किन के भयो?
बेसार यो छिसिक्क बेसार।
बेसार गनाउँछ हौ काँचो बेसार त। यता छोरी र भाइ बस ए पारा निद्रामै छ, निद्रामै छ।
हामी चाहिँ दर्शक। आइगयो।
ल चुवाई, जबरजस्ती चुवाई भन्नु पऱ्यो मैले। ढिँडोको चाहिँ धेरै टाढो नजाऊ कि यतै मात्रै पाँदा। ढिँडोको स्थिति चाहिँ यस्तो भइसक्यो। यसलाई बिस्तारै चलाउँदै यसको मसिनो पिठो डल्ला भन्छ, यसलाई बिस्तारै फुटाउँदै दुई तिनचोटि छोप्दै बाँड्दै गर्नुपर्छ, दामी हुन्छ है। यो तातो छ। यो हाम्रो चाहिँ यो बाँड्ने यो पनि गतिलो हुनुपर्छ कि बाँसको हुनुपर्छ कि काठको हुनुपर्छ, ठुलो हुनुपर्छ। अनि दुईवटालाई स्वाइँ स्वाइँ बाँड्दा मजा हुन्छ। तर परदेशको यसलाई पनि मिलाउनै पऱ्यो, पावर चाहिँ चाहिन्छ ढिँडो गर्नलाई।
यता छ खसीको मासु,
खसीको मासु यहाँ छ। अब यसलाई अलिक म पिठो हाल्दै लान्छु।
यता छ अचार।
ल हाम्रो ढिँडो चाहिँ यो स्थितिमा आइसक्यो। छोप्दै बाँड्दै गर्नुपर्छ। यो अलिअलि भएको डिकाहरू पनि फुट्छ है। अब भाँडा पक्रिने छैन, हातले पक्रिनु भने खुट्टाले यसरी सेपेर बाँड्नुपर्छ। नेपालमा चाहिँ हामीले चाहिँ क्याप काफे भन्थ्यौँ या क्याप भन्थ्यो, भाँडा अटाउन कि त्यो छैन। अनि हामीसँग बाँड्ने ठुलो ढिँडो बाँड्ने दाबिलो भन्छ, त्यो पनि छैन हामीसँग। सानो एप भनेछ भाँचिन्छ भन्दै डराउँदै घुमाउँदै गरेको हजुरहरू। यो अझै सेतो सेतो देखिँदैछ पिठोहरू। यो चाहिँ कोदो र हाम्रो आँटा मिसाएको ढिँडो है हजुरहरू। यसरी बाटेर अब खानुको लागि त दुःख त गर्नै पर्यो साथीहरू है। जिन्दगी गाह्रो छ हजुरहरू, परदेशी जिन्दगी ढिँडो खाएर हुर्केको, ढिँडो खान मन लाग्छ। ओरिजिनल यहाँ हुन्छ कि अर्ग्यानिक चिज चाहिँ तपाईँको हामीले खानै पर्ने खाना चाहिँ ढिँडो। ल आजलाई यति नै गरौँ, दामी। ल यो अब ढिँडो पस्काउनलाई चाहिँ हामीले यहाँ पहिले दाबिलोलाई चट्ट भिजाउने अनि चट्टै पस्किने यहाँ टक्कै ए
हाँस उठ्यो मलाई त। भाइलाई चाहिँ खुब मजा लागेको छ।
यसरी।
के भन्नु ल अब हेर्नु।
अब अर्को फेरि स्वाट्ट वा ल यो चाहिँ मेरो अन्तकाली बुढीलाई, यो चाहिँ
अन्त
मलाई चाहिँ यहाँ छ थोरै, भाइलाई त फेरि मलाई थोरै देख्छ होला, पसिनै पऱ्यो फेरि। यिनीहरू खाँदैन कि फेरि मैले थोरै पस्यो भने त साह्रै बुझोगिरी छन् यिनीहरू, डोज पुगेको छैन।
डोज नै पुगेको छैन भन्नु न।
ल यो अब यहाँ छ हाम्रो खसीको मासु, चट्ट मसला
यहाँ ल्याउनु
के भन्दै
मसला ससला हालेर चाहिँ नि ग्रेभी बनाएको छु,
यो तरकारीमा
छोरीले हेर्दैछ।
छु बनाएकी छिन्,
बनाएकी छु,
बनाएकी छिन्, बनाएकी छिन् उनीले।
बनाएकी छु।
यहाँ ल्याउनु।
तातो छ है।
बनाएको छिन्।
ल हाम्रो खसीको मासुसँग चट्टै खानुपर्छ साथी है। यो चाहिँ देखाएको होइन है, देखाएको होइन, तपाईँहरू पनि खानुहोस् यसरी बनाएर।
अनि ऊ यहाँ हरियो
जाडोमा मेहनत गर्नुपर्छ, खानुपर्छ।
बुनुले त नि खानुपर्ने।
हरियो खोर्सानी
अरूले बनाएको चाहिँ आँसी गर्नुहुन्न, आफूले बनाउने खाने। च्याट्ट लगाएर अकबर खोर्सानी भाइले उता पर दर्शन नेपालबाट ल्याएछ।
अकबरे हो त्यो।
ए के अरे केले लाम्चे कि के भन्ने यसलाई, लाम्चे खोर्सानी अकबरे नभएर यो लिएर आएछ भाइले।
लान्छ
ल है
यो बुनुले पो हाल
मासु चोक्टा, मासु चोक, मासु चोक हड्डी मिलाऊ है बुढी।
मेरो बाबाले पस्किनुहुन्थ्यो क्या, सबैलाई पिस गनेर हड्डीभरिको पर्छ भनेर पहिले मासु मासु पिस गनेर पस्किने, अनि त्यसपछि लास्टमा झोल।
को बुनु तन्किँदैछ नि खानु खाने।
यो मासु चाहिँ कसलाई हड्डी कसलाई मासु पर्छ यसो तान्ने हातले चिम गरेर यसो सिउँदा तान्ने यस्तो चिम गरेर तिमीलाई मासु मासु पसेको छौ कि?
पर्दैन। म त मासु त खाँदा खाँदा म त मासु कमवाला।
अनि त्यो त मासु मासु त यो त नि
ए छान्दा
चिम गरेर तान्ने छ।
प्लेट बटको।
बड्को तान्ने चिम गरेर।
अनि बुनुलाई चाहिँ के तान्नु
छोरीलाई त सिधै ढिँडोमा हात हाल्छ होला छोरीलाई त दिउँ भने।
होइन?
जस जोको पाडै यो चाहिँ हामीले जोकिङ गरेको मात्रै। तर ढिँडो चाहिँ अब बाबाले खाने हो कि अझै यहाँ टन्नै छ यत्रो छ।
यहाँ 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 इन्जोय गर्नुपर्छ।
सानो सानो छोरी, सानो सानो छोरी, सानो छोरी, सानो
परदेशमा भए पनि पैसा भएपछि सब पिठो सबै कुराहरू पाइन्छ कि।
बोल्नु खाने।
छोरी, सानो खानु हे आ।
ल यो चाहिँ हाम्रो अब यसरी खान्छ नि है ढिँडो चाहिँ यसरी खानुपर्छ साथी, नचबाई निल्ने ढिँडो भनेको चाहिँ।
चपाउनु हुँदैन ढिँडो चाहिँ,
तल मिसिनले सकेसम्म मिलाएर चपाउँछ।
यसरी सुलुक सुलुक निल्नुपर्छ।
वा
तरकारी चाहिँ मिठो हुनुपर्छ ढिँडोको लागि।
छोरीले पनि बल गर्दैछ यहाँ। छोरी खाने ढिँडो खाने नखाने है, दाँत त छैन।
ल ल भयो खानु।
भाइ ठिक छ नि है, बवाल छ, ढिँडो खानुपर्छ चाहिने।
एकदम।
यो ढिँडो भनेको गोर्खाली हो चाहिने। पहिले पुर्खाहरूले चाहिँ अङ्ग्रेजसँग 7 दिन लड्ने ओर्ने।
यो तरकारी सजिलोसँग दिनु भाइलाई, मैले सार्नु दिनु नि न, जुन भयो हुन्छ।
ए ए यो मलाई हो। ल यहाँ सिरिपेच, यो बिना चाहिँ ढिँडो अलि त रुँदैन भन्छन्। अब हामी खान्छौँ, ठिक छैन भाइ?
ल
ल अझै ढिँडो यता छ हाम्रो, अचार यहाँ छ, खसी यो। अब मिस्टर राईले पनि सुरु गर्यो। ल बोका देख्दैछ हौ ढिँडो खाने।
बो मान्छे ढिँडो
ढिँडो हो। ल साथी हो, पुर्बेली मान्छे पऱ्यो ढिँडोबाट, यो ढिँडो सानैमा ढिँडो खाँदै हिँडेको मान्छे अब के गर्नु अब, जातले पाएको खानै पऱ्यो साथी हो। अझ सुँगुरको मासुसँग नेपालमा त खाने बानी हो पाहाडमा।
खसीसँग न भाइ, तरकारी सजिलो राख्नु न भाइलाई, कसरी
वा हो यार,
हुन्छ।
हटाउनु? उयो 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 यो
मिला यसलाई उता सार, त्यो मिला।
हुन्छ हुन्छ हुन्छ, मैले
हटाइदिनु त। ऊ त्यो तपाईँको काठ हो त्यो।
पारा यो नि त नि खोर्सानी त मलाई त यसले पनि पुग्दो रहेछ, यो चबाइ खाए।
चटनी मिठो बनाएको।
नचबाइ पनि जाँदो रहेछ ढिँडो त एकछिन त के भयो?
यो काँक्रो पनि पकाउनु भयो कि?
हँ अँ
पकाउनु भएको होइन काँक्रो?
होइन
काँक्रा होइन, ऊ चाहिँ ऊ चाहिँ पकाएको टमाटर।
टमाटर
मिठो भएछ टमाटर।
ले ढिँडो मुखबाङ हो यो हाम्रो। आधी बाङ्सी सिद्धि, अब यसलाई मुखमा जाडोमा त मौसमले पनि ठिक्क दिएको है चिसो।
अचार थपेर खानु है।
मैले अचार हाल्छु, अचार दामी रहेछ, अचार पनि भयो, अचारै खानु।
खाने मान्छे खाने।
हामीले त हाम्रो घरको परिवार 8जना है, यत्रो कडाइमा कि आमाले बाँड्थ्यो, अनि पछि म बाँड्न सक्ने छु, मैले बाँड्दाखेरि ड्याङ ड्याङ बाँडेर खाने हो। अहिले काममा जाने भाइ म ड्याङ अलिअलि पालो एकछिन चाहिँ पेट चलाउनु हुँदैन थियो। त्यही त गाउँमा भोक राखिन्छ है। तिमीले कति काम गर्थ्यौ पाहाडतिर?
काठमाडौँमा धेरै गरेन।
काठमाडौँमा गरे हो तिमी त?
भाइले यहाँ ढिँडो थपिदिनु ल।
खाने।
के कत्रो लगाइदिनु मलाई, तपाईँ यहीँ थपिदिनु।
मलाई पुग्यो।
बुझ्नु त।
नरिसाउनु होला दर्शकहरू, अब हाम्रो चाहिँ नेचुरल खाना हुन्छ, जे पनि नक्कली छैन।
नगर्नुहोस् न, नगर्नुहोस् न।
अब फास्टमा हाल्छु है त म सर।